जनताको आवाजको प्रेसिडेन्ट। यो मार्के स्टप है, मार्के स्टपमा आज आएको थियौँ हामी, जनताको आवाज टोली आएको थियो। र यहाँ 2021को जुन रासिनको स्केल थियो, 21को स्केल 21 प्याकेट, 21 किलो चामल, 14 प्याकेट आँटा अनि 11 किलो प्लस हुने त्यो जुन चाहिँ 21को थियो, 21मा उहाँहरूले फुल पाएन रासिन, पायो है? 2021मा पनि फुल पाएन। अहिले नयाँ साल 2026मा पनि, 25मा पनि उहाँहरूले रासिन राम्रो स्केलले पाएन भनेदेखि 26मा पनि उहाँहरूले फुल स्केल रासिन पाएको छैन, होइन? अनि यो गल्ती चाहिँ कसको भन्नु त? अब डिलरले भन्छ फुड एन्ड सप्लाईले कम्ती दिन्छ भन्छ, फुड एन्ड सप्लाईले भन्छ हामीले सही दिएको छौँ भन्छ। अनि खोज्नु हामी कहाँ जानुपर्ने? हामी त एउटा जनता हो, होइन? अनि हामी भोइस अफ पिपल हो। हामीलाई सरकारले फ्री अफ कस्टमा रासिन दिइरहेको छ भन्छ, न्युजभरि आइरहेको छ, तर त्यो हिसाबले यहाँको मार्केट स्टपको उपभोक्ताले चाहिँ रासिन अहिलेसम्म सही पाएको छैन। 25मा पनि पाएन, 25को स्केल फाल्टै थियो, 21 किलो चामल 14 प्याकेट आँटा थियो भनेदेखि 26को स्केल 15 किलो चामल 20 प्याकेट आँटा, त्यो पनि उहाँले उपभोग गर्नु सकेको छैन। र यस्तो प्रकारले यहाँ हाम्रो सरहरू पनि बोल्नुहुन्छ है, यही विषयमा भन्नु सर।
है हाम्रो एमआर सपमा चाहिँ अहिलेसम्म हामीले चाहिँ राम्रोसँग स्केलले चाहिँ रासिन पाएको छैन। हामीले हिजो अस्ति अब यो है डिसेम्बरतिरको पनि हामीले रासिन चाहिँ एउटा फ्यामिली अब जस्तै 3जना 5जनाको 7जनाको फ्यामिलीले 13 किलो आँटा पाउँदै थियौँ भने पर हेड चाहिँ हामीले चामल चाहिँ 6 किलो गरेर पाउँदै थियौँ अस्ति डिसेम्बरसम्म चाहिँ। र सानो सानो फ्यामिलीले चाहिँ हामीले 2 किलो मात्रै गरेर आँटा पाउँदै थियौँ, जस्तै 2जनाको परिवार छ भने 4वटा आँटा 10 किलो चामल त्यसरी पाउँदै थियौँ है। र अहिले पनि फेरि आएर हामीलाई अहिले है अब यो 2026को नयाँ सालमा अब हामीले धेरै मिडियाहरूमा देख्यौँ है, हामीले रासिन स्केल बढेको छ भनेर गभर्मेन्टबाट अब इस्यु अब यो नोटिसहरू देख्यौँ र हामीले अब हाम्रो यसमा पनि अब सायद हुन्छ हाम्रो भनेर एउटा आशामै थियौँ हामी है। तर हामीले योपालि पनि हामीले राम्रोसँग रासिन पाउन सकेनौँ है। हामीले एउटा फ्यामिलीबाट अहिले हामीले 5 केजी एउटा अब पर हेड है 5 केजी गरेर मात्रै हामीले चामल पाउँदैछौँ भने आँटा चाहिँ हामीलाई कसैलाई अब 8वटा, कसै अब 2जनाको फ्यामिली छ भने 8वटा, 3जनाको फ्यामिली छ भने अब यस्तै 13वटा 12वटा त्यस्तरी मात्रै हामीले अब है पाउँदैछौँ। हामीले चाहिँ राम्रोसँग हामीले रासिन स्केल पाउन सकेकै छैनौँ, विगतको दिनमा पनि पाएको थिएनौँ भने अहिले पनि हामीले पाउन सकेको छैनौँ। अब हामी त जनता है, हामी त अब जनता हो, हामी त एउटा अब खटिखाने अब यो एउटा टी गार्डनको वर्करहरू है। र हामी चाहिँ अब यो यसको लागि चाहिँ हामी चाहिँ कसलाई चाहिँ भन्नुपर्ने, डिलरलाई आएर भनौँ भने उहाँहरूले भन्नुहुन्छ हामीलाई रासिन है स्केलमा पाएको छैनौँ, गभर्मेन्टबाटै हामीलाई दिएको छैन भन्नुहुँदैछ भने अब हामी चाहिँ कसलाई खोज्नुपर्ने? यो चाहिँ अब यहाँ अब सरकारलाई पनि हामी चाहिँ अब यही भन्न चाहन्छौँ, हाम्रो रासिन स्केल चाहिँ राम्रो दियोस् है। हामीले चाहिँ अब सबैले जहाँ अब होइन, हामी एउटा भारतको एउटा हामी नागरिक भएको अब आधारमा चाहिँ हामीले जुन आधारले अरूले पाउँदैछ है, एउटा नागरिकले पाउने हामीले उयो चाहिँ पाओस् भन्ने चाहिँ हामी चाहन्छौँ। हामी सम्पूर्ण अब मार्केट स्टोरको तर्फबाट चाहिँ हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
आन्टी पनि पर्सनल जानुहुन्छ, उहाँले पनि काम गर्नुहुन्छ नि त्यहाँ। उहाँ को हुनुहुन्छ उहाँ चाहिँ? आन्टीले यहाँनिर गर्नै हुन्छ नि त। तिमीले अब तिमी उहाँको उयो भएर मात्रै बोलेको, नभए त हामीले उहाँसँग एउटा इन्क्वायरीको लागि मात्रै आएको बहिनी।
भन्नु न इन्क्वायरी होइन, मैले चाहिँ भनेको अब
आउँदैन।
डिलरको नाम तपाईँ हो, हामी उहाँसँग पर्सनली बात गर्छौँ, तपाईँ हामी चाहिँ उहाँसँग बात गर्छौँ, तपाईँ नबोल्नु न।
हामीले अब पर्सनली हामीले व्यक्तिगत रूपमा जब फिङ्गरप्रिन्ट गर्नुहुन्छ त्यति बेला हामीले इन्क्वायरी गर्दाखेरि हामीले क्लियर कुरा नहुँदाखेरि चाहिँ सबैजनाले मनमुटाउ उयो भएर त अब हामीले क्लियर छैन भन्दाखेरि त अब तपाईँले एक एकजनालाई बताउनु भन्दाखेरि यसरी मास पिटिसनमै बताएको राम्रो नि त। तपाईँलाई पनि आजको दिनमा सबैजना आयो, सबैले क्लियर भयो नि त कुरा, यो कुरा राम्रो हो नि त। पर्सनली आएर अब सोद्धाखेरि तपाईँहरूले पनि क्लियर बताउने होइन, त्यो टाइम पनि पाउँदैन पनि। त्यस्तो हुँदाखेरि मात्रै त आज हामी इन्क्वायरी गर्न आएको हो, अरू के त्यस्तो केही अन्यथा पनि नसोच्नुहोस् तपाईँहरूले, त्यति नै हो खास।
राम्रै हो होइन,
हामी गाउँमा यस्तो यस्तो भएको छ, आइन्दा चाहिँ कम्ती रासिन हालेर नथापिदिने भएको छ। हामी सबै गाउँलाई भनिदियो,
राम्रो हो एकदम होइन।
प्रेसिडेन्टको
उहाँ बोल्नु पऱ्यो नि त। प्रेसिडेन्ट त अब यसको उयो छ मनोज गुरुङ भन्ने छ।
सेक्रेटरी
मनोज गुरुङ सेक्रेटरी। अब त्यो त अब मनोज गुरुङ त एउटा सेक्रेटरी हो।
प्रेसिडेन्ट त
अरू चाहिँ
प्रेसिडेन्ट त को हो?
तपाईँहरूको डिलरहरूको प्रब्लम चाहिँ यहाँ उपभोक्तालाई सुनाएर चाहिँ हुँदैन है। तपाईँले यो एसोसिएसनमाथि कुरा राख्नु पऱ्यो नि, तपाईँको कमिटीमाथि कुरा राखेर उनीहरू तपाईँको के हुन्छ छलफल, त्यहाँबाट तपाईँहरू पनि डिपार्टमेन्टमा जानु पऱ्यो। हामीलाई त उपभोक्ताले एकदमै उयो गरिसक्यो, तपाईँहरूले रासिन फुल दिनुहोस् भनेर सक्नु पऱ्यो नि, तपाईँहरूले बोल्नु सक्नु परेन।
त्यो त हामी गर्छौँ नि अन्त।
तपाईँ त अभिभावक हो नि त हौ थुप्रै जनताको त।
हो त।
त्यस्तो त कति लेखेर दिइसक्यो डिलरहरूले होइन, कति उयो गरिसक्यो।
त्यस्तो मात्रै नभएर अब तपाईँले जति दिनुहुन्छ नि रासिन, त्यसको चाहिँ बिल मात्रै प्रोभाइड गरिदिनु काफी भयो नि त हामीलाई, हामी सेटिस्फाई हुन्छ त्यसमा चाहिँ।
त्यहाँदेखि त्यो लगेर हामी जान्छौँ नि त।
अब हामीलाई 2 केजी दिनुहोस्, तर हामीलाई बिल चाहिँ एउटा पर्फेक्टली दियोस् न। एउटा डिजिटलको जमाना छ भने डिजिटल बिल दियो भनेदेखि त क्लियर भएन नि त कुरा।
थाहा हुन्छ नि त।
अब यसमा चाहिँ क्लियर भएन भइहाल्यो नि अन्त।
अब बिचरा यो फ्री अफ कस्टमा दिएको रासिन यो कसैको गोजीबाट दिएको पनि होइन, यो पब्लिक हो हो त्यो रासिन।
जति आएको छ त्यति नै डिस्ट्रिब्युसन केही भएको छैन, तर बिल चाहिँ निक्ल्यो भने भइहाल्यो नि त। त्यहाँपछि हामी कम्प्लेन गर्नु माथि।
किनभने हामीले कोलगेट किन्छौँ, साबुन किन्छौँ, सुन किन्छौँ, सबैको जिएसटी काटेर है त्यसको त्यो रासिनमा परिणत भएर आएको पैसा त हो, त्यही पैसा त हो। हामीले जे किन्दा पनि जिएसटी काटेको पैसा चाहिँ रासिनमा आएको नि त। अन्त एकदमै निमुखा जनतालाई चाहिँ रासिन चाहिँ किन्नु नपरोस् भनेर हुनु अब रासिन नकिन्दाखेरि धेरै सेफ हुन्छ नि त। अब कमानको खर्चले त के गर्नु भन्नुहोस् त हो।
त्यही त।
अब दिएन चाहिँ भन्नु पाउँदैन हो, जहिले रासिन फुलाउँछ त्यति बेलै दिन्छ।
अब बालबेटी बगाउ जाने छैन होइन।
त्यो क्वेसन हो।
जान्छ नि हामी माथि, माथि जान्छ, रासिन फुल आएको छैन भन्ने कुरो जान्छ नि त हामी
हजुर, त्यसको लागि त जानु
खोजेर ल्याइदिनुहोस्, हामीलाई
हो।
खोजेर लिएर होइन बाँडिदिने मात्रै हो हाम्रो काम।
तबसम्म तपाईँहरूले नथापिदिने, नउठाइदिने।
तपाईँले रासिन नउठाउनु होइन।
तपाईँले रासिन आयो भन्नुहोस्, कति आयो भन्नुहोस्, त्यहाँबाट कम्ती आयो भने चाहिँ सबै हामी सबै फुड एन्ड सप्लाईमा जाने, फुड एन्ड सप्लाईमा सोध्ने किन रासिन कम्ती आउँदैछ, किन हामीले सरकारले दिएको स्केल अहिलेसम्म राम्रोसँगले पाएको छैन भनेर हामी सोध्नेछौँ।
हुन्छ त्यो त, त्यसमा केही छैन।
अनि उहाँ दाजुले भन्दैछ, त्यही भन्दैछ, उहाँ दाजुले पनि फुल स्केल रासिन आयो भने म दिन्छु, किनभने माथि फुड एन्ड सप्लाईबाट काटेको काटेको गर्छ, त्यहीँ नै 1500 जस्तो क्विन्टल मेरो उयो चाहिँ काटिदिन्छ भन्दैछ, त्यहाँबाट कम्ती दिँदैछ भन्छ। अनि यो क्वेसन म डिपार्टमेन्टलाई गर्न चाहन्छु है, डिपार्टमेन्टले किन यस्तो साह्रो नेग्लिजेन्सी गरिरहेको छ है, किन रासिन चाहिँ डिलरहरूलाई कम्ती दिँदैछ त? जब सरकारले फुल स्केलमा रासिन यति पाउँछ यति पाउँछ भनिसकेपछि किन चाहिँ यहाँ चाहिँ हामीले रासिन सही स्केलमा रासिन पाएको छैनौँ?
त्यो भन्नुहोस् न।
र अब चाहिँ हामी डिपार्टमेन्टलाई पनि चापा दिन चाहन्छौँ।
हजुर,
र
यो एउटा धेरै दिनको एउटा जनगुनासो थियो है एमआर रासिनको वितरण विषय लिएर। र आज हामीले कुनै पनि यहाँनिर आक्रोश व्यक्त गर्न आएको पनि होइन, यहाँ घेराउ गर्नु पनि आएको होइन एमआर सोपलाई। र हाम्रो चाहिँ आजको यो जनबेला हामी सबै एउटा उपभोक्ताहरू है, एमआर सोपको एउटा कन्ज्युमरहरू सबैजना यहाँनिर है कन्ज्युमरहरू आएको छौँ। र धेरै दिनको एउटा जनगुनासो धेरै दिन हामीले अब सुन्दै आउँदैछौँ र वास्तविक कुरो चाहिँ के रहेछ है त्यो बुझ्नु मात्र आएको आज हामीले है। वास्तविक चाहिँ कहाँ चाहिँ के हो, माथिबाट भन्छ पुर्याइदिएको छ भन्छ होइन, यहाँबाट भन्छ इस्यु कम्ती छ माथिबाट, त्यसले गर्दा कम्ती पायौँ भन्छ। अन्त यो एउटा उयो छ, एउटा अन्यलता सृजना भइरहेको छ र यो सबैलाई छ। अब हामीले आज आएर चाहिँ यहाँ एउटा यो कुरो राख्नु सक्यौँ र अरू बेला चाहिँ आउँछ दुई चारजना आउँथ्यो, अल्याङ ठल्याङ भएर कुरा भएर जान्थ्यो, फेरि अर्कोलाई कुरा खोज्थ्यो, एकजना दुईजना बोल्थ्यो, फेरि त्यतिकै भएर जान्थ्यो। र आज चाहिँ हामीले सबै सामूहिक रूपमा जाउँ न त बुझ्नु एउटा होइन के हो खास कुरो चाहिँ, निचोड चाहिँ के छ, वास्तविकता के छ, यसमा वास्तविकता चाहिँ के छ, हामी त्यो बुझ्नु जाउँ भन्ने कुरो लिएर विषय लिएर मात्र आएको होइन। यही कुरोमा अब यहाँ भन्यो माथिबाट कम्ती दिएको छ भन्दैछ है। र हामी अब ठिकै छ, हामी यो राख्ने कुरो यहाँ मात्रै छैन, धेरै यसको ठाउँहरू छ है। हामीले यो खोज्नुको लागि जानु धेरै पनि ठाउँहरू छ है। हामी अब त्यसमा हामीले पनि एउटा पहल गर्नुपर्छ। खास कुरो चाहिँ बिचमा के भइरहेको रहेछ र यो सबै हामीले बुझेर गएर चाहिँ सर्वसाधारण उपभोक्ताहरूलाई चाहिँ हामीले अब बताइदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो कहाँ कुरो चाहिँ कहाँ के भइरहेको रहेछ है। सबैले यसमा पहल गरिदिउँ।
बाट पनि फेरि त्यो गल्ती उपभोक्ताको होइन नि त।
त्यो चाहिँ कसरी त्यो हामीले खाएको होइन त, लकडाउनमा त हाम्रै उपभोक्ताले खाएको हो
त्यो हामीले
लकडाउन भएको कति वर्ष भयो लु भन्नुहोस्,
सबैले। अब दाजु त्यही भन्नु खोजेको, लकडाउन भएको
कति वर्ष भयो भन्नुहोस् त लकडाउन भएको?
कति वर्ष भयो?
कति वर्ष भयो अहिलेसम्म मिसिनको ब्यालेन्स हटेको छैन सबै।
किन चाहिँ नहटेको त त्यो?
अब त्यो चाहिँ अब तपाईँहरूले खोजिदिनुहोस्। त्यो हामी कहाँ कहाँ गएर के के पिटिसन चढाइसकेको होइन,
यो रोका जान्छ
पिटिसनहरू सब चढाइसकेको हामीले। हाम्रो चाहिँ किन
मिट छैन, त्यसले गर्दा डिलरहरू जहिले पनि अनरेजिस्टर्ड भयो।
मतलब कस्तो त, कस्तो अलिक
हजुर, यो त होइन, अब यो त उयसमा ल्याएको नि आज नेट पनि चलेको छैन हो।
मेसिन तपाईँले चेन्ज गर्नुभएको छैन?
चेन्ज त गरेको तर यो सर्भरको इस्यु छ।
अनि त्यो अहिले नयाँ मेसिनमा अलिक सर्भर अलिक राम्रै छ।
अनि त्यो नयाँ नयाँ मिसिन चाहिँ 4Gको आउँदैछ भन्दैछ कि त्यो मिसिन इस्यु भएको छैन।
होइन इस्यु भयो नि त्यो।
खै हामीलाई त
यहाँ त आएको छैन।
अन्त यताबाट रोल पनि रोल हाल्नु भएको छैन,
हजुर।
रोल पनि हाल्नुपर्छ यसमा।
होइन बोलाउँछ
रोल हाल्नु भएको छैन रहेछ है।
हजुर, त्यो रोल चाहिँ हालेको छैन।
बिल के गर्नुहुन्छ?
अब बिल त अब त्यो हामी यसरी दिन्छौँ जस्तो हो। अब त्यसलाई तपाईँको अब यहाँ हेर्नुहोस् न, नेटवर्कै छैन। त्यसले गर्दा अब यो फुल स्केलले रासिन आयो भने त हामी बिल निकालेर दिनु सक्छ, हामीलाई केही प्रब्लमै छैन हो। त्यसले।